स्वागत छ दर्शकवृन्द एभेन्युज टेलिभिजनको कार्यक्रम कर्पोरेट आइकनमा। कर्पोरेट आइकनमा आज हामीले निम्त्याएका छौँ समृद्धि फाउन्डेसनका निर्देशक दिपेन्द्र चौलागाईजीलाई।
हजुर नमस्ते, गुड मर्निङ।
स्वागत छ यहाँलाई। दिपेन्द्र सर,
हजुर
समृद्धि फाउन्डेसनको भर्खरै एसिया लिबर्टी फोरम कार्यक्रम सम्पन्न भएको छ।
हजुर
त्यो बिग स्केलको कार्यक्रम थियो, यसको इम्प्याक्ट रिजल्ट कस्तो रह्यो?
हजुर। अब अहिले भर्खरै अस्ति 8 देखि 10 जनवरीमा सिद्धिएको कार्यक्रम हो। अब यसको इम्प्याक्ट अहिले तुरुन्तै हेरिहाल्नलाई अलिक गाह्रो होला, तर कार्यक्रमको हिसाबले चाहिँ लगभग 37वटा देशबाट 160 जना पाहुनाहरू आउनुभयो र विविध विषयहरूमा छलफल गरियो, जुन कुराले चाहिँ हामीलाई पनि एउटा यहाँ राष्ट्रिय स्तरमा केही काम गर्नेको अवसरहरू पनि सिर्जना गरेको छ। सँगसँगै चाहिँ अब नेपालको अर्थ राजनीतिमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई त्यसले केही प्रश्न पारेको छ हामीलाई आफ्नै हिसाबले। अब त्यसको ठुलो रिजल्ट चाहिँ बिस्तारै अब यो वर्षभरि हामी त्यसैमा काम गर्छौँ अनि आउला भन्ने आशा।
तपाईँहरूको अर्गनाइजेसन समृद्धि प्रोस्प्यारिटी,
हजुर
यो प्रोस्प्यारिटीको नाममा तपाईँहरूले जुन काम गरिरहनु भएको छ, जुन साँच्चीकै रिक्वायरमेन्ट हो आज यो देशको,
हजुर हजुर।
तपाईँहरूको एरिया अफ वर्क के के हो?
समृद्धि फाउन्डेसन चाहिँ पब्लिक पोलिसी थिङ्क ट्याङ्कको रूपमा हामीले इस्टाब्लिस गऱ्यौँ। 2006देखि हामी काम गरिरहेछौँ र समृद्धि फाउन्डेसनले हेर्ने धेरै कुराहरू चाहिँ नेपालको economic policy reform, private sector development, एन्टरप्रिनरसिपको issues र त्यस पछाडि एउटा हाम्रो अर्को कम्पोनेन्ट चाहिँ डिस्कोर्स अन डेमोक्रेटिक भ्यालुज भन्छौँ, जुन चाहिँ कहिलेकाहीँ डेमोक्रेसीमाथि नै च्यालेन्ज भयो भने हामी डेमोक्रेटिक भ्यालुज यो देशमा हुनु किन जरुरी छ अथवा कुनै पनि अर्थ राजनीतिमा डेमोक्रेटिक प्रोसेसले कतिको माने राख्छ भन्ने कुरामा त्यसमा काम गर्छौँ। र हाम्रो मेजर एरिया यही चारवटा एरियाहरू हुन्। र हामीले गर्न खोजेको कुरो के हो भने नेपालमा गरिबीको बहस एकदमै धेरै भयो, अब समृद्धिको बहस गर्ने कि हामी कसरी समृद्ध हुन सक्छौँ र हाम्रा पोलिसीहरू अर्थ आर्थिक नीतिहरू त्यस अनुसारले कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी समृद्धि फाउन्डेसनमा काम गर्छौँ। यसको लागि हामी रिसर्च र पब्लिकेसनको काम गर्छौँ, एडभोकेसी र क्याम्पेनहरू पनि गर्छौँ र ट्रेनिङ र एजुकेसन प्रोग्रामहरू छ जुन चाहिँ हामी अलिकति लार्जली यङ ग्रेजुएट्सहरूसँग गर्छौँ भने पोलिसी मेकिङको काम चाहिँ हामी पोलिसीमा बसिराखेर काम गर्नुभएको महानुभावहरूसँग, राजनीतिज्ञहरूसँग गर्छौँ र अन्टरप्रिनरसिपको ट्रेनिङहरू अघि मैले भनिहालेँ ग्रेजुएट्सहरूसँग गर्छौँ र केही क्याम्पेन चलाउँछौँ। गरी खान देऊ भन्ने एउटा क्याम्पेनको चाहिँ हामी सेक्रेटेरिएट पनि होस्ट गर्छौँ हामी समृद्धि फाउन्डेसनले।
दिपेन्द्र सर, तपाईँ पोलिटिकल साइन्सको स्टुडेन्ट,
हजुर
डेभलपमेन्ट डिस्कोर्समा हुनुहुन्छ अहिले, त्यसको एडभोकेसी गर्दै हुनुहुन्छ, तपाईँको ब्याकग्राउन्ड बताउनुहोस् न।
हजुर। म चाहिँ खासमा एउटा सामान्य परिवारको मान्छे हो र मेरो घर झापा मैले भने। त्यस पछाडि म विराटनगरमा पढेँ। विराटनगरमा मेरो झापामा स्कुलिङ सिद्ध्याए पछाडि विराटनगर महेन्द्र मोरङ क्याम्पस पढेँ। त्यहाँ मैले म्यानेजमेन्ट पढेँ। खासमा साइन्स पढ्न आएको थिएँ तर विविध कारणले गर्दा मैले साइन्स पढ्न सकिनँ र म्यानेजमेन्ट पढेँ। म्यानेजमेन्ट पढे पछाडि चाहिँ मलाई पहिलेदेखि के हो भने यो राजनीति भन्ने कुराले चाहिँ अर्थ राजनीति अथवा राजनीतिले पनि काहीँ पनि नछोड्ने रहेछ, किनभने म पोलिटिक्समा विश्वास राख्ने मान्छे हुँ तर कुनै पनि पार्टीको क्याडर होइन। त्यही भएर मलाई चाहिँ जहिले पनि पोलिटिकल डिस्कोर्सहरू एकदमै इन्ट्रेस्टिङ पाराले सुन्न पनि मन लाग्थ्यो। त्यही क्रममा म अरू अध्ययन गर्ने क्रममा काठमाडौँ आइपुगेँ र काठमाडौँमा आउँदाखेरि चाहिँ एक दुईवटा अर्गनाइजेसनहरूसँग बसेर मैले भोलिन्टियरिङ गर्ने अवसर पाएँ। त्यसमा चाहिँ मैले नाम लिनै पर्छ, एसपिडब्ल्यू त्यतिखेरको अहिले रेस्टलेस डेभलपमेन्ट भन्ने अर्गनाइजेसन छ, भोलिन्टियर गर्न इलाम गएँ। त्यस पछाडि मैले अझ गहन रूपमा चाहिँ इलाम नगरपालिका अनि नगरपालिकाभित्र भएका सेवा सुविधा र त्यहाँको जीवनस्तरलाई हेर्दाखेरि चाहिँ ओहो म त अहिले भन्ने गरेको जुम्लामै रहेछु भन्ने जस्तो छ, किनभने पूर्व धेरै विकसित मानिन्छ हेर्दाखेरि, तर त्यो त त्यहाँ पनि पाइनँ, समस्या त त्यहाँ पनि त्यतिकै रहेछन् र यो समस्या केले गर्दा भइराखेको छ त भनेर अध्ययन गर्ने क्रममा चाहिँ अलिकति हाम्रो अर्थ राजनीतिले हेर्ने पर्सपेक्टिभ अलिक फरक हुनुपर्ने हो कि भन्ने हिसाबले फेरि काठमाडौँ आएँ, युवा मुभमेन्टमा लागेँ, युवा अभियन्ताको रूपमा चाहिँ लामो 5-7 वर्ष काम गर्यो। त्यस पछाडि मैले पोलिटिकल साइन्समा सँगसँगै चाहिँ पोलिटिकल साइन्स जोइन गरेँ। यो गर्नुको मतलब चाहिँ मलाई के हो भने पोलिटिक्सलाई बुझ्नु पऱ्यो अलिकति गहन रूपले, के रहेछ कसरी चल्दो रहेछ भन्ने हिसाबले पनि हो। र काम गर्ने हो भने चाहिँ पोलिटिक्सले जबसम्म त्यो विकासलाई डेलिभर गर्न सक्दैन इन टर्म्स अफ इकोनोमी, त्यतिखेरसम्म चाहिँ पोलिटिक्स भएको के मतलब भयो त भन्ने कुरा।
ठ्याक्कै मुख्य कुरो आजको कार्यक्रमको पनि म दर्शकहरूलाई पनि अलिकति एक्सप्लेन गरौँ।
हजुर
दर्शकवृन्द, कर्पोरेट आइकनको आजको कार्यक्रममा हाम्रो कुराको चाहिँ आजको बहस चाहिँ आज हामी देश जब संविधान बनाउनको लागि आज आइसिसीमा केन्द्रित भएको छ, सबैको ध्यान त्यहाँ छ। नेपालका सबै राजनैतिक दलहरूले आगामी नेपालको भविष्य कोर्ने तयारी गर्दैछन्। तर आजको कर्पोरेट आइकनमा चाहिँ किन नेपालमा कर्पोरेट आइकनहरू जन्मिन सकेका छैनन् त, यो विषयमा हामी चर्चा गर्दैछौँ। के ग्याप छ पोलिटिक्स, डेभलपमेन्ट, आर्थिक विकास, सामाजिक विकासमा कहाँ कहाँ त्रुटि भइरहेको छ, के के सच्याउनु पर्नेछ, त्यो चर्चा चाहिँ आजको कर्पोरेट आइकनको उद्देश्य रहेको छ। दिपेन्द्रजी, मैले जसै भने दर्शकहरूलाई पनि आज आइसिसीमा संविधान बनाउनु, नयाँ संविधान बनाउनको लागि, नेपालको प्रस्पेरस नेपालको एउटा संविधान बनाउनको लागि पोलिटिकल फोर्सहरू बसिरहेका छन्।
हजुर हजुर हजुर
गर्नुपर्ने चिज र चाहिनुपर्ने चिजको बिचमा एउटा ठुलो ग्याप देखिएको छ। तपाईँ, म, अडियन्स जो हुनुहुन्छ, देशभरिको मान्छेको आजको आवश्यकता ग्यासको सिलिन्डरमा गएर अड्किरहेको छ। पोलिटिकल फोर्स धेरै ठुल्ठुलो कुराहरूको लागि लागिरहेको छ।
हजुर।
यो ग्याप
अहिले यो ग्याप चाहिँ हजुरले भन्दाखेरि अब गहन हो कुरा, किनभने हेर्दाखेरि सुन्दाखेरि अहिले चाहिँ संविधान सभा, संविधान अनि ग्यासको सिलिन्डर भनेछ होइन, होइन म्याच गर्दैन, म्याच गर्दैन, म्याच गर्दैन।
म्याच गर्दैन नि। कत्रो सामान्य कस्तो नराम्रो कुरो गरेको भन्ने भयो, तर रियल निड।
हजुर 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 हो, किनभने संविधान एउटा एक्सपेक्टेसन के हो भने संविधानले अवश्य पनि ग्यासको सिलिन्डर दिँदैन। हामीले के गर्यौँ भने हाम्रो राजनीतिक पार्टीहरूले अथवा हामी राजनीतिक कर्मी जो जो हुनुहुन्छ उहाँहरूले के गर्नुभयो भने संविधान भएपछि त सबै कुरो भइहाल्छ नि भन्ने हिसाबले एउटा वातावरण सिर्जना गरियो होला। र त्यसको एक्सपेक्टेसन चाहिँ ओहो संविधान भएपछि यो हुन्छ, जुन चाहिँ पहिला प्रजातन्त्र आयो भने सबै कुरो भइहाल्छ नि होइन, प्रजातन्त्र आएको छ रक्सी खाएर हल्ला गर्न किन नपाउने भन्ने सेन्स एउटा जमेको थियो। त्यस्तै संविधान सभाको यो नयाँ संविधानले चाहिँ अब चाहिँ सबै कुरो हुन्छ, डेलिभर गर्ला भन्ने एक्सपेक्टेसन हामीले गरौँ, तर वास्तविकता त्यो होइन। किनभने कुनै पनि देशको संविधानले हरेक कुरा दिन्छ भन्ने हुँदैन, तर त्यसले के निर्कुल गर्न सक्छ, त्यसले के किटान गर्न सक्छ त्यो संविधानले भने यो देशका जनताले बेसिक सुविधाहरू यसरी यसरी पाउनेछन् भन्ने कुराको एउटा गाइडलाइन प्रिन्सिपल चाहिँ दिन सक्छ। अब तपाईँले भने जस्तो सिलिन्डरको कुरा कहाँ गयो त भन्दा यो हाम्रो सिस्टमसँग जोडिएको कुरा भयो। हामी केमा फोकस छौँ बढी भने राजनीतिक हिसाबले परिचर्चा गर्नमा हामी फोकस छौँ, तर हाम्रो बेसिक निडहरूलाई हामीले चाहिँ चाहे प्राइभेट सेक्टरले होस् चाहे सरकारको तर्फबाट होस् जहाँबाट गर्नुपर्ने साधारण कमिटमेन्टबाट चुकिराखेका छौँ। त्यस्तो कमिटमेन्टहरूबाट चुक्नुको परिणाम चाहिँ ग्यासको सिलिन्डरमा आएर जोडियो।
अब यसलाई अझ अलिकति भेग बनाउँछु म। ग्यासको सिलिन्डर सम्भवतः नेपालमा ग्यास प्रयोगकर्ता कति छन्, नेपालीको कतिको एक्सेस छ, त्यसमध्ये कति ग्रुप होलान्।
हजुर
अर्बन तपाईँ म जस्तो केही नेपालीलाई गाह्रो भएको चिज होला।
हजुर
अब मेजर एउटा ठुलो झगडा अहिले विवादको विषय छ सिटिजनसिप, आइडेन्टिटी।
हजुर
यो त भइरहेको छ नि, पोलिटिकल डिस्कोर्समा एकदमै ठुलो चर्चा भइरहेको छ। आज कुरा नमिल्ने ठाउँहरूमध्येका एउटा यो हुन्।
हजुर
तर रियल टर्म सोसाइटीको, आजको सोसाइटीको निड सिटिजनसिप सर्टिफिकेट हो कि पासपोर्ट हो, यो पनि ठुलो ग्याप छ है। युद्ध एकातिर भइरहेछ, तपाईँले जसलाई लिड गर्नुहुन्छ त्यो मान्छेहरू चाहिँ प्रत्येक दिन 2000 मान्छे नेपाल छोडेर जान्छन्।
जान्छन्।
हाम्रा 2000 कर्पोरेट हुन सक्ने आइकनहरू यो देश छोड्नलाई तयार छन्। त्यत्रो ठुलो समूह 40 लाख जतिको अहिले टेन्टेटिभ फिगर छ जुन विदेशमा छन् भारत छोडेर।
हजुर हजुर
र पोलिटिकल फोर्स आफै एउटा आफ्नो सेल्फ डिटर्मिन भएर एउटा समाजलाई सायद नचाहिएको बाटोतिरको तयारीमा त छैन। यसको मतलब संविधानको आलोचना गर्न खोजेको होइन, संविधान निर्माणको आलोचना गर्न खोजेको होइन।
होइन होइन होइन।
यसको मतलब आवश्यकता र युद्ध कता कता गइरहेछ।
तपाईँले जोड्नुभएको सिटिजनसिप अथवा आइडेन्टिटीको कुरा हो। नेपालको धेरैवटा राजनीति आन्दोलन त्यो हिसाबले भयो होला। अब मैले त्यसमा जान चाहिनँ, आन्दोलन के का लागि कसरी भनेर। तर मैले केमा हेर्न खोजेँ भने त्यसलाई कसरी जोड्न खोजेँ, एउटा प्राइभेट सेक्टर डेभलपमेन्ट एन्टरप्रेनरसिपमा काम गरिराखेको अर्गनाइजेसन र त्यहीँ बसिराखेको म भएकोले गर्दाखेरि चाहिँ के हो भने त्यो अपर्च्युनिटीसँग जोडिएको कुरा हो। हामीले अपर्च्युनिटी क्रिएट गर्न सक्यौँ कि सकेनौँ? तपाईँले भने जस्तो कर्पोरेट आइकनहरू नहुने होइनन्, यहीँ जन्मिन सक्छन्, भएका पनि छन्, केही हुनु पनि हुन्छ अग्रजहरू। तर के हो त भन्दाखेरि त्यो त्यसरी आइडिया कुनै पनि नयाँ काम गर्न आउन खोजिराखेको नयाँ जेनेरेसनलाई हामीले अरू अपर्च्युनिटीहरूसँग लिङ्कअप गर्न सक्यौँ कि सकेनौँ, हाम्रो प्रोभिजनहरू त्यो छ कि छैन, हामीले डेलिभर गर्ने सुविधाहरू त्यो छ कि छैन भन्ने कुरामा चाहिँ धेरै जोडियो। त्यही भएर अन्टरप्रेनरसिपको मुद्दा अथवा अपर्च्युनिटीसँगको मुद्दासँग जोडेर हेर्ने भने चाहिँ हामीले जति बढी यदि अपर्च्युनिटी क्रिएट गर्न सक्यो भने गएर तपाईँको खाडी मुलुकमा गएर 8-10 हजार रुपियाँ कमाउनको लागि चाहिँ ज्यानै फाल्नुपर्ने अवस्था त छैन। मलाई नजानु पर्यो, बन्द गर्नु पर्यो भन्ने फेरि पनि मेरो लजिक होइन। त्यसलाई रोक्नको लागि त्योभन्दा राम्रो अपर्च्युनिटी हामी यहाँ क्रिएट गर्न सक्छौँ, त्योभन्दा राम्ररी आशा लाग्दो पाराले हामी काम गर्न सक्छौँ। त्यो काम गर्नको लागि हामीले चालेका स्टेपहरू के के हुन् त भन्ने कुरालाई हामीले हेर्नुपर्छ। त्यो हेर्ने भने चाहिँ अलिकति निराशाजनक छ, जसले गर्दा चाहिँ आज तपाईँले भने जस्तो हरेक दिन लगभग 2000को सङ्ख्यामा विदेश जानुहुन्छ युवाहरू, हरेक दिन 5वटा लास जस्तो आउँछ हाम्रो एयरपोर्टमा र तीमध्ये 3वटा 4वटा चाहिँ इलिगल्ली बसिराखेको हुन्छ। भनेपछि त्यो चाहिँ कस्तो भने ऊ आउनै चाहँदैन नेपाल फर्केर कतिवटा। अब भन्दै गर्दा त्यसो भन्दै गर्दा त्यो अरू ट्रेन्ड नभएको पनि होइन, अरू पोजिटिभ ट्रेन्ड कस्तो छ भने अहिले विदेशमा गएका युवाहरू फर्केर आउने ट्रेन्ड पनि बढिराखेको छ र उहाँहरूले गर्ने बिजनेस सेक्टरमा काम गर्न खोजिराख्नु भएको त्यो पनि छ। र बिस्तारै नाम मात्रको भए पनि सरकारको तर्फबाट केही उद्यमशीलता फन्ड पनि छुट्याएको छ मिनिस्ट्री अफ इन्डस्ट्री अन्तर्गत। त्यस पछाडि सरकारलाई परिराखौँ उहाँको कामहरू कसरी हुन्छ, अगाडि बढ्छ बढ्दैन म त्यति साह्रो आशावादी छैन। तर लोकल लेभलमै पनि विभिन्न अहिले प्रतिस्पर्धाहरू, उद्यमशीलता विकासमा भएका प्रतिस्पर्धाहरू र अपर्च्युनिटी क्रिएट गर्ने कुरामा चाहिँ जोइन्टली इन्डिभिजुअलहरूले गरेका इनिसिएटिभहरू त्यसले चाहिँ आशा दिन्छ जस्तो लाग्छ मलाई।
एउटा नि पोलिसीको एडभोकेसी गर्नुहुन्छ, त्यसको लागि तपाईँहरू लागि पर्नु भएको छ। राजनैतिक दलहरू पनि यो देश निर्माणकै लागि लागेको छन्। आजको मेरो कार्यक्रमको उद्देश्य राजनीतिक दललाई आलोचना गर्नु होइन, तर राजनैतिक दलहरूले पनि क्षणिक रूपमा गरिने जुन पोलिसी चेन्जेस, सिफ्टहरू होइन, र पोलिसी मात्रै नभनौँ न प्रोजेक्टहरू, त्यो जुन सिफ्ट गरिन्छ नि, मिक्स गरिन्छ नि, त्यसको रिजल्ट छैन भन्ने कुरामा आजैको गोर्खापत्रलाई हेर्नुभयो भने एउटा समाचार छ।
हजुर हजुर हो हो हजुर
के देखाएको छ त त्यसले भन्दाखेरि भने यो जुन भर्खरैको बजेटमा एग्रिकल्चर गर्नको लागि 1 करोडसम्मको लोनको जुन कुरो गरिएको थियो नि, त्यसमा डिमान्ड छैन, युथलाई टार्गेट गरेर गरेको।
हजुर हजुर हो हो
त्यसमा अब हेरौँ है त, परियोजना नराम्रो हो र नेपाल कृषि प्रधान देश हो, हामी जन्मेदेखि सुनेर आएको अहिलेसम्म कृषि प्रधान देश हो।
होइन
भले तपाईँ र म जन्मिने बेलामा फुड इम्पोर्टिङ नेसन के अरे यो चाहिँ एक्सपोर्टिङ नेसन थियो भने आज नेट फुड इम्पोर्टिङ नेसन भयो होइन।
हजुर
त्यो याद नगरिकन यो प्रोजेक्ट नराम्रो होइन, यसलाई कागजमा नराम्रो भन्न मिल्दैन।
होइन हो
प्र्याक्टिकल आज गोर्खापत्रमा आएको समाचारको कुरो गर्दैछु म होइन।
हो
मतलब there is no land एउटा त होइन, तपाईँको पोलिसीले याद नगरेको, घरै घरमा खेती गर्न सकिँदैन एउटा, अर्को there is no farmers left,
हजुर
passport लिन गइरहेछन्, तपाईँ पहिला पासपोर्ट रोक्न सक्नु भइरहेको छैन। हाम्रो त्यही त
हो।
पोलिसी त नभए आएन, प्लान पनि नभए आएन, विलिङनेस पनि नभए आएन, मिसिङ चाहिँ कहाँ भयो?
अब त्यसमा लवेश सर हेऱ्यो भने, सर हेर्ने हो भने चाहिँ हाम्रो अहिले कृषिको वर्कफोर्स हेर्ने भने चाहिँ टोटल वर्कफोर्सको चाहिँ 66% काम गर्ने त्यहाँ छ। र हामीले त्यसमा कसरी हेरिराखेका छौँ त भन्दाखेरि चाहिँ सबसिस्टेन्स फार्मिङले अब हामी उँभो लाग्दैनौँ। अब हामी चाहिँ बिहान बेलुका खानाको लागि फार्मिङ गर्ने हो भने उँभो लाग्दैनौँ। फेरि अब तपाईँले भने जस्तो चाहिँ लोनहरूको व्यवस्था गरिएको छ, सरकारले दिँदैछ लोनहरू, त्यसमा उमेर समूह तोकेको छ, यो छ। सँगसँगै सरकारले नै के गरेको छ भने कमर्सियल ब्याङ्कहरूलाई यति लोन चाहिँ तैँले एग्रिकल्चरमा लगाउनै पर्छ भनेर राष्ट्र ब्याङ्कले आदेश पनि दिएको छ। अब काम किन हुँदैन त भन्नु न। अब काम किन हुँदैन त भन्दा हाम्रो ल्यान्ड त फ्रेगमेन्टेड ल्यान्ड हो नि त, हामी त टुक्रा टुक्रा भइसकेको छ। अब कमर्सियल गर्नको लागि त्यसलाई कमर्सियल फार्मिङको लागि हामीले कन्ट्र्याक्ट फार्मिङ जस्तो एक्टहरू नयाँ हामीले व्यवस्था गऱ्यौँ, एउटा कुनै जग राख्यौँ, तर त्यो जगलाई घर बनाउनको लागि त इँटाहरू थप्दै जानु पऱ्यो नि त। त्यो थप्ने क्रम चाहिँ के हो त भन्ने हो भने चाहिँ हामीले अब ल्यान्ड पुलिङ सिस्टम इन्ट्रोड्युस गर्न सकिएला। 50जना युवाहरू, गाउँको युवाहरू मिलेर अथवा गाउँको 50जना किसानहरू मिलेर चाहिँ ल हाम्रो यति 100 बिघा जग्गा अथवा 50 बिघा जग्गामा चाहिँ हामी अब यसरी कमर्सियल फार्मिङ गर्छौँ र यो चाहिँ यो कम्पनीलाई हामी कम्पनीको रूपमा इस्टाब्लिस गरेर कन्ट्र्याक्ट फार्मिङमा जान्छौँ र यसको प्रोभिजन चाहिँ इन्सुरेन्सको व्यवस्था हुन्छ, यो हुन्छ, व्यवस्था हुन्छ भन्ने कुरा हामीले गर्न सकेका छैनौँ त्यो कुरा। अर्को कुरो, जब चाहिँ तपाईँ सेन्ट्रलाइज पाराले, जस्तो राष्ट्र ब्याङ्कको इक्जाम्पल थियो, जब तपाईँ कमर्सियल ब्याङ्कहरू अपरेट गर्न पाउनेछन् भनेर ओपन पनि गरियो, एउटा इकोनोमिक, हामी ओपन इकोनोमीमा गयौँ, अब हामी चाहिँ प्राइभेट सेक्टर डेभलपमेन्ट यो कुराहरूलाई ख्याल राख्छौँ र कमर्सियल ब्याङ्कहरू अब प्राइभेट सेक्टरले अपरेट गर्न पाउँछ भन्ने कुरा गऱ्यौँ। अब त्यसरी अपरेट गर्न दिने, तर हजुरको चाहिँ आएर राष्ट्र ब्याङ्कले अब चाहिँ त्यो चाहिँ टोटल लगानीको यति 10% कि कति भनेर चाहिँ कृषिमा लाउनै पर्ने। जब सिस्टम तल त्यस्तो छ, फ्रेगमेन्टेड ल्यान्ड छ, राम्ररी कमर्सियल फार्मिङको अपर्च्युनिटी छैन, कन्ट्र्याक्ट फार्मिङ जस्ता कुराहरू इन्ट्रोड्युस भएको छैन, अब ब्याङ्कले कहाँ लगेर दिने ऋण, होइन, कसलाई दिने ऋण भन्दा ब्याङ्कले के, अनि त्यसको सुरक्षा के त भन्दा के गर्छ ब्याङ्कले? ब्याङ्कले अब सजिलो पारा के छ, आफ्नो स्टाफ मध्येको कसैको एउटा नाम देखाउने लाउने, किनभने गरेन भने त राष्ट्र ब्याङ्कले फेरि मारिहाल्छ, कानुन लगाएको छ होइन। त्यही भएर कानुन बनाउँदैमा हुने होइन, कानुनलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ त्यो कुनै पनि नियमलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ त्योसँग एसोसिएटेड अरू कुराहरू हामीले तयार गरेका छौँ कि छैनौँ त, त्यो इन्भाइरोमेन्ट क्रिएट गरौँ कि गरेनौँ भन्ने हो। अनि तब न नेपालमा पनि केही हुने रहेछ, मैले विदेशमा सिकेको सिप यहीँ लाउने रहेछु भनेर यहाँ बस्छ त युवा। अब त के हुन्छ भने फर्केर आयो, ल मैले यस्तो यस्तो सिप सिकेको थिएँ, त्यसको अपर्च्युनिटी मैले क्रिएट गर्न सकिनँ अथवा त्योसँग सम्बन्धित केही पनि अवसरहरू छैन भने ऊ के गर्छ, फेरि विदेशै जान्छ। अनि मलाई विदेश जानेसँग त्यति रिस उठ्दैन, उहाँहरूले नै थामिदिएको छ बरु भन्ने हो मेरो चाहिँ।
होइन, के गर्ने त? जब हामी हेरौँ न, हाम्रो पोलिटिक्सले डेभलपमेन्ट पोलिटिक्सको दुइटाको रिलेसन अब हेरौँ है, कस्तो हुनुपर्छ र कस्तो भइरहेछ त।
हजुर
डेभलपमेन्ट पनि दुईवटा डेभलपमेन्ट, एउटा सोसियल डेभलपमेन्ट, एउटा इकोनोमिक डेभलपमेन्ट, दुईवटा डेभलपमेन्ट। र यो पोलिटिक्स होइन, चाहे जसले शासन गर, तर त्यो पोलिटिक्सले गर्नुपर्ने शासनको दुईवटा इफेक्ट त यहाँ देखिनुपर्ने नि।
हजुर हजुर देख्नु पऱ्यो।
यो बिचमा चाहिँ के ग्याप हो त हाम्रो?
मैले चाहिँ अब पब्लिक पोलिसीमा हामी काम गर्छौँ, मैले हेर्दाखेरि अघि एकचोटि मैले भनेको थिएँ, फेरि म दोहोऱ्याउँछु पनि, के भने पोलिटिक्सले इन टर्म्स अफ मान्छेको लाइफ स्टाइल, इकोनोमीमा डेलिभर गर्न सकेन, कुनै इम्प्याक्ट दिन सकेन भने त्यो पोलिटिक्स फेलियर हो भन्छु म। त्यो कुरा चाहिँ यदि डेमोक्रेसीले त्यो गर्न सकेन भने पनि त्यो कसरी गर्न लाउने भन्ने कुरा हेर्नु पर्यो। हामीले हेरौँ न, पार्टीको धेरैवटा पार्टीको घोषणापत्र, हाम्रो मेजर पार्टीको घोषणापत्रमा हेऱ्यो भने चाहिँ के छ भने हामी यति डेभलप गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भन्नुको मतलब के छ, नारा लेखिएको छ, आइडियोलोजीले बायस छौँ हामी। धेरै पोलिटिकल पार्टीहरू हाम्रो हाम्रो आफ्नो आफ्नो आइडियोलोजी छ, सर्टेन आइडियोलोजी छ, हामीले प्र्याक्टिसमा त्यही गर्न खोज्छौँ, तर ती आइडियोलोजीहरू अब रिभाइज गर्ने बेला हुन लागिसक्यो होला। किनभने ग्लोबल कन्टेक्स्टमा हेर्नुपर्छ हामीले। हामी हाम्रो इकोनोमी उँभो लाउने हो भने हाम्रो आइडियोलोजीहरूलाई पनि अलिकति मोडिफाई गर्ने कि अथवा त्यसलाई अपडेट गर्ने कि अनि अप्रोचहरूलाई चेन्ज गर्ने कि भन्ने हो। त्यो भयो भने मात्रै हामीले भनेका, हामीले जनता सामु गरेका कमिटमेन्टहरू, हामीले हरेक चुनावमा गएर भनेका कुराहरू चाहिँ अनि पुरा हुन्छ। नत्र भने चाहिँ हजुरको हेर्नु भने फ्रस्ट्रेसन किन हुँदैन त? कुनै पनि यस्तो मुलुक छैन होला जहाँ चाहिँ 18-20 घन्टा लोड सेडिङ हुन्छ। हामीले हामीलाई के भनेको छ, हामी चाहिँ लोड सेडिङ एक वर्षमा अन्त्य गर्छौँ भनेको छ। कमिटमेन्ट पुरा भयो त? भएन नि। म यदि कुनै प्राइभेट कम्पनीमा जागिर खान्छु र मैले भनेको कुरा, मेरो टिओआरमा भएको कुरा मैले पुरा गरिनँ भने मैले के गर्नुपर्छ, मैले अकाउन्टेबल हुँदै मैले चाहिँ सकिनँ हजुर, म अब बिदा हुन्छु भनेर भन्नुपर्ने अवस्था हुन्छ। तर हामीले त्यो गर्न सकेका छैनौँ नि त। हाम्रो पार्टी, पोलिटिकल पार्टी, हाम्रो सिस्टम कतिको हामीप्रति अकाउन्टेबल छ भन्ने कुरा हो। किनभने सर हेर्ने भने चाहिँ हामी त्यसरी दिन प्रतिदिन हिसाब गरिराखेका हुन्नौँ, तर हरेक दिन हामीले गरेको ट्याक्सलाई अकुमुलेट गरेर जोड्ने हो भने चाहिँ लगभग 45% ट्याक्स तिर्छौँ हामी। र त्यो ट्याक्स तिरेको पैसामा उहाँहरूले हामीलाई राजनीति गर्नुहुन्छ भने त्यसको जवाफदेहिता के हो? मैले किन ट्याक्स तिर्ने त उहाँहरूलाई? हेर्नुहोस्, ती कति अर्ब रुपियाँ पैसा खर्च भयो यो पालिको मात्रै इलेक्सनमा अथवा यो संविधान बनाउने प्रोसेसमा। त्यो पैसा त आम नागरिकले तिरेको पैसाहरूबाट अथवा उहाँहरूकै नाममा आएको पैसा हो नि त, मेरो सेयर पनि छ नि त त्यसमा। भन्नुको मतलब यदि यो त बालुवामा पानी हाले जस्तो भयो, त्यो प्रति अकाउन्टेबल हुने अवस्था के त भन्दा हाम्रो पोलिसी मेकिङमा अकाउन्टेबल बनाउनु पर्यो पोलिसीलाई। हामी नीति बनाउँछौँ तर त्यस्तो नीति बनाउँछौँ जो प्रति कोही पनि अकाउन्टेबल छैन। भन्दाखेरि के हुन्छ भने हामीले पब्लिक पोलिसीमा डिबेट गर्दाखेरि सधैँ के हो भने कुनै पनि निकायले यदि पोलिसी बनायो भने त्यो निकायले अकाउन्टेबल को त भन्ने कुरा पनि निर्कोल गर्नुपर्छ, न कि यहाँ मैले गर्दा होइन उसले गर्दा हो, उसले गर्दा होइन त्यसले गर्दा हो, त्यसले गर्दा होइन यसले गर्दा हो भनेर लास्टमा कसैले पनि त्यसको ओनरसिप लिँदैन। साधारण हेर्ने हो भने हामीले पहिला साझा बस कसरी टुक्रियो त्यस्तै खालको हुन्छ नि। अब कसैले पनि अकाउन्टेबिलिटी नलिने हो भने त्यो काम लाग्दैन भन्ने हो।
यो त अकाउन्टेबिलिटीको कुरो भयो हैन, अकाउन्टेबिलिटी बनाउँदै जानुपर्छ। तर अझै पनि जुन सोच राजनीतिमा, राजनीति जसले ड्राइभ गर्नुपर्ने हो त्यसले लोकल डिमान्डलाई नै पहिला याद गर्दैन कि, र अर्को चाहिँ एउटा लोकल डिमान्ड याद गरे तापनि जुन प्रमिस गरिन्छ, जुन लिटरली हेर्दा पढ्दा लेख्दा त राम्रो लाग्छ नि, सब अब हरेक नेपालीलाई भोलि बिहान 1 लाख बाँड्ने भन्यो भने सुन्दा त मजा आउँछ नि,
हो, कसरी भन्ने कुरा
त्यसपछि त्यो सुन्दा डेलिभर गर्दा त मजा आउँछ नि, तर त्यसको प्र्याक्टिकलिटिजहरूलाई साइडलाइन राखेर बनाएका जार्गन्सहरू एउटा।
हो।
अर्को चाहिँ लोकल डिमान्ड के छ, लोकल टेस्ट के छ भन्ने, लोकल रियालिटी के छ, त्यो दुइटालाई छोडेर ठुलो परियोजनाको कुरोमा पुऱ्याउन चाहन्छु एकचोटि।
हजुर हजुर,
यो देशमा युवा छैनन्, जनशक्ति छैन, त्यो आजको रियालिटी हो। हामीले ठुलो परियोजनामा नेपालीहरूलाई काम पाउँछ भन्दैछौँ होइन। हाइड्रो पावर्समा इन्जिनियर्सहरू अब चाहिँ र इम्प्लोइहरूको चाइनिजको पर्सेन्टेज बढ्यो नि, यसमा हामीसँग म्यान पावर थियो नि।
बढ्यो।
यो सेक्टरमा सानै भए पनि नेपालको स्ट्रेन्थ थियो है।
हो,
सुरुङ फोड्न नेपालले जानेको थियो, सानो फोड्नेदेखि लिएर बत्ती बाल्नेसम्म नेपाली थिए, आज छैन। लार्जर स्केलमा जाँदालाई पनि त्यो तब्का नेपालमा छैन। नेपालमा पाइलट छैन। जुन देशको पाइलट्सहरूले चलाएको प्लेनलाई बोइङले कुनै जमानामा विश्वमा विज्ञापन गर्थ्यो, आज हामीसँग नेपाली पाइलट छैन। र हामी संविधान बनाउँदैछौँ, कसका लागि? प्रश्न संविधानलाई बनाउनु हुन्न भनेको होइन, तर फेरि त्यही मान्छेहरू त्यही सोचसहित त्यहाँ गएर बनाउने डकुमेन्टमा गल्ती नहोस् भन्नको लागि तपाईँहरू जस्तो जो एन्टरप्रेन्योरसँग काम गर्नुहुन्छ, समाजसँग गएर काम गर्नुहुन्छ र पोलिटिसियन्सहरूसँग वान टु वान भएर कुरो गर्नुहुन्छ, त्यहाँबाट निकाल्न खोजेको कि ग्याप कुन हो?
हामीले चाहिँ बुझाइलाई हामी समृद्धि फाउन्डेसनमा हामी के गर्छौँ भने अलिकति फरक पाराले बुझौँ न त त्यसो भए के रहेछ मुद्दा भनेर हेर्छौँ। जस्तो तपाईँले भन्नुभएको कुराहरू यी यावत समस्याहरू हुन्, तर त्यो चाहिँ कस्तो भने यदि मानिलिउँ साधारण मान्छेको नेचर हो यो, होइन? ठुला परियोजनामा नेपाली मान्छे किन छैनन्? हाम्रा इन्जिनियर थियो होला, हाम्रा चाहिँ पाइलटहरू थियो होला, अहिले पनि केही चिन्ता भएको छैन। हाम्रा इन्जिनियरहरू गएर अहिले अर्को देशमा इन्जिनियरिङकै काम गरिराखेका हुन सक्छन्, किनभने योभन्दा राम्रो अपर्च्युनिटी त्यहाँ पाए। त्यो कुरा मैले पोजिटिभली हेर्दाखेरि त्यो कुरा। अर्को अलिकति नेगेटिभ हुने हो भने चाहिँ परियोजना डिल कसरी गरियो त, कोहीसँग गर्ने भने टेक्नोलोजी ट्रान्सफरको कुरा, नलेज ट्रान्सफरको कुरालाई हामीले कतिको ध्यान दियौँ। हामीले हाइड्रो पावर अनि बिजुली बाल्ने भन्ने कुरामा चिन्ता गऱ्यौँ कि टर्बाइन बेच्ने कुरामा चिन्ता गऱ्यौँ, होइन? कसको टर्बाइन युज गर्ने भन्ने कुरामा हाम्रो मेन मोटिभ के हो त? हामीले लोड सेडिङलाई घटाउने हो कि टर्बाइनको बिजनेस गर्ने हो भन्ने कुरा थियो। हाम्रो पोलिसीले के दियो त? त्यो सँगसँगै चाहिँ हामी त्योसँग एसोसिएटेड जस्तो सार्वजनिक खरिद ऐनका कुराहरू, प्रक्युरमेन्टका एक्टका कुराहरू भयो भने
प्रोक्योरमेन्ट प्रब्लम कता छ, देश कता गइरहेछ, शताब्दी एउटा छिमेक एक थरीको कुरा किताबको।
हो त्यो हो। त्यही हेर्नको लागि चाहिँ हामीले अहिले पनि मुलुकी ऐनबाट चलिराखेको यो देश होइन, त्यो कतिवटा अपडेट गर्नुपर्ने थियो होला, कति कुराहरू अगाडि बढाउनु पर्ने थियो होला, जुन कुरालाई हामीले चटक्कै बिर्सेर हामीले यत्रो वर्ष केमा फोकस गऱ्यौँ? संविधान निर्माणतर्फ फोकस गऱ्यौँ। भन्नुको मतलब मलाई पोलिसी बनाउने मान्छेहरूले, नीति निर्माणमा काम गर्ने मान्छेहरूले केही गर्नुभएको छैन भनेको होइन, छन्। लगभग 51वटा एक नियमावली के के चाहिँ गएर अहिले पार्लियामेन्टमा अड्केको छ। पार्लियामेन्टको जेन्युन काम के थियो? त्यो ती एक्टलाई रिभाइज गर्ने, के गर्ने, त्यसको रिभ्यू गर्ने, यसमा यस्तो राम्रो छ यस्तो नराम्रो छ भने नराम्रो कुरालाई हटाउँदै राम्रो कुरा कसरी हामी अपग्रेड गर्छौँ भनेर लिएर जानु पर्थ्यो। त्यो कुरा गर्न सकिएन। त्यो कुरा गर्न नसकेकोले गर्दा हामी समृद्धि फाउन्डेसनमा के गर्छौँ भने पब्लिक पोलिसी भनेको सिंहदरबारबाट बाहिर आउनु पर्यो। पब्लिक भनिसकेपछि आम नागरिकलाई इफेक्ट गर्ने पोलिसी हो त्यो। त्यही भएर त्यो पोलिसीहरू बनिने क्रममा चाहिँ आम नागरिकको सहभागिताको क्रम कतिको छ त, त्यसमा हामीले पोलिसी कुनै पनि पोलिसी इम्प्लिमेन्ट गर्ने बित्तिकै ओहो यो त राम्रो रहेछ भनेर अहिले तुरुन्त गर्नुभन्दा त्यसको चाहिँ 5 वर्ष पछाडि त्यसको इफेक्ट कस्तो हुन्छ, 10 वर्ष पछाडि कस्तो हुन्छ र यो पोलिसीलाई कहाँ गएर रिभाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अहिले ख्याल गर्नुपर्छ। नत्र भने चाहिँ यहाँ कस्तो हुन्छ भने तपाईँले अघि पनि कुरा गरिँदै थियो एकचोटि, कुनै पनि एउटा मान्छेले आएर चाहिँ अथवा कुनै पनि एउटा डोनरले आएर चाहिँ हामीलाई चाहिँ टन्न पैसा दिएर यो पोलिसी यस्तो बनाऊ भन्ने बित्तिकै हामी त्यसको पछाडि कुद्नु जरुरी छैन, किनभने त्यो पोलिसी हाम्रो फेभरमा छ कि छैन भन्ने कुरा चाहिँ पहिला चुज गर्ने जिम्मेवारी हाम्रो हो।
र यदि त्यति गर्न सक्दैनौँ हामी र हामी त्यही पोलिसी बनाउँछौँ, उहाँहरूले भने जस्तै अरूले भने जस्तै बनाउँछौँ भने चाहिँ त्यसको इफेक्टको सामना गर्नुपर्छ हामीले। त्यो अकाउन्टेबल त्यो निकायले लिनुपर्छ, न कि आम नागरिकले लिने हो, किनभने त्यसमा सहभागिता कुरा।
अवश्य पोलिसी कसले दियो, कसको कुन इन्ट्रेस्टमा दियो, कसले एडभाइस दिइरहेको छ, उसको प्र्याक्टिकल ग्राउन्ड के हो, मेरो प्र्याक्टिकल ग्राउन्ड के हो भन्ने। अहिले यो त रह्यो विकासको पोलिसीको कुरो। राजनीति अहिले नेपालका धेरै मुद्दाहरूलाई सुल्झाउनलाई बसिरहेको छ। आज संविधान सभामा धर्मका कुरा पनि भइरहेका छन्। एउटा नेपालको सन्दर्भमा यसमा पनि धेरै ठुलो मुद्दा उठिरहेको छ। धर्मनिरपेक्ष हुने कि कुनै धर्म सापेक्ष हुने कि, यो बिचमा बहस चलिरहेको छ भने नेपालमा अर्कोतिर क्रिस्चियनिटी बढ्दो छ भन्ने सबैतिरबाट आवाज आइरहेको छ। क्रिस्चियनिटी बढिरहँदाखेरि यसमा धर्म कति छ, यसमा क्रिस्चियनिटी बढाउनको लागि त्यसलाई प्रोस्पेरिटीसँग जोडेर कसैले ग्राउन्डमा के काम गरिरहेको छ त्यसप्रति हामी विचार गरिरहेका छैनौँ। हामी लडाइँ सिर्फ मुद्दामा गर्दैछौँ, त्यो मुद्दालाई एड्रेस कसरी गर्ने भन्ने गर्दैछौँ। ठ्याक्कै एउटा यो सेट एक्जाम्पल देखिरहेको छ।
हजुर।
नेपालमा क्रिस्चियनिटी बढेको छ, क्रिस्चियनिटीमा एउटा सर्ट टर्म मेजर्सहरू दिइएको छ जसले गर्दाखेरि लाइफमा एक लेभलको prosperity for the pocket prosperity मात्रै भए पनि भएको हुनाले बढिरहेको छ। पोलिटिक्स अर्कोतिर वर्क गरिरहेको छ। डकुमेन्ट बन्ला, त्यहाँ त्यो डकुमेन्ट बन्ला, एउटा जसले जित्ला, जसको दुई मत दुई तिहाई होला अथवा सहमति होला बन्ला, त्यसले एड्रेस गर्ला र यो एउटा इक्जाम्पल
हजुर, धर्मको कुरासँग म आफू व्यक्तिगत रूपले त्यति साह्रो त्यसमा डिबेट पनि गर्न चाहन्न, किनभने म सबै धर्मलाई इक्वली रेस्पेक्ट गर्ने मान्छे हो। मलाई चाहिँ सबैजना मिलेर बस्ने हो भने कुनै धर्म यो धर्म त्यो धर्म भनेर भनिराख्नुपर्छ भन्ने जरुरी लाग्दैन, किनभने धार्मिक स्वतन्त्रता सबैको हो, मेरो चोइसको कुरा हो म कुन धर्म मान्ने भन्ने कुरा। यदि बिना आफ्नो चोइसले पूर्ण के भन्छ इन्फर्मड भएर आफ्नो चोइसले चाहिँ मैले कुनै धर्मलाई अँगाल्छु भने मलाई राज्यले तँ यो धर्म मान, तँ यो धर्म नमान भनेर मान्छेको धर्म हुन्छ व्यक्तिको, तर राज्यको धर्म हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसमा मेरो त्यति नै मात्रै कमेन्ट गर्न चाहेँ मैले। सँगसँगै अर्को चाहिँ फेरि पनि मलाई के भने मान्छेले किन हरेक व्यक्तिले आफूलाई सोचेर हेरौँ न एकचोटि, व्यक्तिगत स्वतन्त्रताको पक्षपाती पक्षमा गफ गर्ने मान्छे म भएकोले गर्दाखेरि चाहिँ म के भन्छ नि, मलाई के राम्रो लाग्छ के नराम्रो लाग्छ भन्ने कुरा चाहिँ मेरो चोइसको कुरा भयो, न कि कसैले आएर चाहिँ तँलाई यो राम्रो लाग्छ, तँलाई यो नराम्रो लाग्छ, तँ यो गर त्यो गर भन्ने कुरा। किनभने एउटा इन्फर्मड हुने नागरिकले, इन्फर्म भएको नागरिकले उसले उसको स्वतन्त्रपूर्वक उसले आफ्नो पेसा छान्न पाउने अधिकार, उसले आफूले के गर्नुपर्छ, के पढ्नुपर्छ, के खानुपर्छ, के लाउनुपर्छ भन्ने अधिकार उसको हो। त्यो कुरा चाहिँ नेसनल लेभलको पोलिटिक्सले हाम्रो एक्सपेक्टेसन के भयो भने यहाँ कमजोरी हो। हाम्रो एक्सपेक्टेसन के भयो भने म केही पनि जान्दिनँ, मलाई चाहिँ यो कुरा अब सरकारले दिन्छ। को हो सरकार? जहाँ चाहिँ सरकार भनेको त हाम्रै प्रतिनिधिहरूले बनाएको एउटा सङ्गठन जस्तो त हो नि, सानो निकाय त हो नि, होइन? वैधानिकता दिएको, हामीले भोटिङ गरेर दिएको। त्यही भएर जब हामी धेरै एक्सपेक्ट गर्छौँ सरकारबाट, उनीहरूले हामीलाई के गर्न खोज्छन् अब, ओहो यसले त एक्सपेक्टेसन गरेर सो पेल्नुपर्छ, सप्रेस गर्नुपर्छ। जब हामीलाई तोक यहाँ लाउनु पर्यो, यहाँ चाहिँ यसलाई टिप्पणी उठाएर ल्याउनु पर्यो, यो नियमहरू कसरी आउँदै गयो त भन्ने हो क्या, जेनरल ट्रेन्ड हामीले फलो गरौँ नि। त्यही भएर हामी के भन्छौँ भने पब्लिक पोलिसीमा हामी के भन्छौँ भने मिनिमम रुल्स एन्ड रेगुलेसन हुनु पर्यो, ताकि सबैलाई एक्सेस हो। मान्छेलाई इन्फर्मेसन दिनुपर्ने हो, हरेक नागरिकलाई इन्फर्म हुने अवस्था सिर्जना गरौँ, उसलाई थाहा छ के गर्नुपर्ने, राम्रो नराम्रो के भन्ने थाहा छ, उसले आफै गर्छ। त्यो कुराको इन्स्योर गर्ने हाम्रो कानुनहरू छन् कि छैनन्, हाम्रो नीति नियमहरू छन् कि छैनन् भनेर फर्केर हेर्ने भने चाहिँ तपाईँ एउटा सानो पेसा व्यवसाय किराना पसलको कुरा गरौँ।
हजुर
नेपालमा किराना पसल छ्यापछ्याप्ती छन्, हरेक गल्लीमा किराना पसल छन्,
छन्। राजनैतिक सिस्टम ध्वस्त भए पनि छन्, लगातारदेखि 7 साल 250 वर्ष अगाडिको सबै सिस्टम ध्वस्त हुँदा पनि नेपालमा यो एउटा सिस्टम आफै चलिरहेछ।
किराना पसल चलिराखेको
पोलिटिक्सको कुनै योगदान छैन त्यसमा।
हो। अनि किराना पसल एउटा रजिस्टर गर्नु पर्यो भने होइन, साधारण हो, किराना पसल रजिस्टर गर्नु पर्यो, हाम्रो कानुनले के भन्छ, EIA गर्नु पर्यो, इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट गर्नुपर्छ। किन गर्नु पर्यो त्यो नियम त्यति पुरानो छ। अनि 8वटा ठाउँमा रजिस्टर गर्न जानुपर्छ। किन जानु पर्यो 8वटा ठाउँमा रजिस्टर? दुईटा निकाय एउटा निकायमा रजिस्टर गर्यो भने आज के हुन्छ, हाम्रो इन्फर्मल इकोनोमी बढेर फर्मलमा पनि धाउन सक्छ नि। हामीले ट्याक्सलाई एकैचोटि अलिकति लोवर गरिदिने हो भने, फ्ल्याटमा ल्याइदिने हो भने भोलि के गर्छन् मान्छे, ट्याक्स तिर्नेको जनसङ्ख्या बढी हुन्छ। यहाँ हामी के गरिरहेको छौँ भने एउटा लार्जर मास इन्फर्मल इकोनोमीलाई बिर्सेर 5 जना 7 जना 10 जना कति हुनुहुन्छ नेपालको इकोनोमीमा एकदमै राम्रो गर्नुहुने उहाँहरूलाई फोकस गरेर हामी नियम बनाउँछौँ। र सधैँ के हुन्छ भने ओहो ठुलो माछा पक्ड्यौँ, ठुलो माछा पक्ड्यौँ, सानो भयो, यो भयो त्यो भन्ने अस्ति पनि आइराखेको थियो होइन। त्यो कुरा चाहिँ कस्तो भने हाम्रो पोलिसीले फर्मल इकोनोमीको भोल्युमलाई बढायो कि बढाएन भन्ने कुरा इफेक्ट गर्छ। अर्को त्यसैमा नेपालमा मोमो पसल चलेको छैन र हामी अघि गफ गर्दै थियौँ होइन, वर्षौँदेखि मोमो पसल चलेको छ, 20 रुपियाँदेखि मोमोदेखि लिएर 500 रुपियाँ प्लेटकोमा
आइडेन्टिटी क्राइसिसको आजको पोलिटिकल वारमा momo is one of the kind of a Nepali identity हो, जसमा युद्धै छैन नि, होइन?
हो नि। त्यही त हो। अब त्यो
र यो चलिरहेको छ। यसको लागि पोलिटिकल डिस्कोर्सले धेरै ठुलो पोलिसी पनि बनाउनु परेन।
हो हो
यो बाहिरबाट आएको खाजा थियो, आज नेपालको सबभन्दा दरिलो खाजा खाना भयो। यसले आफ्नो ग्राउन्ड आफै बनाए, यसको लागि कुनै ठुलो लबीले गएर त्यहाँ काम गरिदिनु परेन, यसलाई नागरिकता दिलाउनु परेन, यसको लागि दसौँ वर्षसम्म धेरैजनालाई ज्यान जाने गरी काम गर्नु परेन, यो इस्टाब्लिस्ड भइदियो।
हो हो हो, यति नै साधारण तरिकाले हेर्ने भने चाहिँ अब ल भोलि के हुन्छ, ओहो नेपालमा त मोमो पसल धेरै खुले, काठमाडौँमा त करोडौँको मोमो बिक्री हुँदो रहेछ प्रत्येक दिन, अब यसलाई म्यानेज गर्नु पर्यो भनेर सरकारले मेस्ट गर्न जाने त थियो हुँदैन। यो त कस्तो भने इन्डिभिजुअलले गरिराखेका इनिसिएटिभहरू हुन्, उनीहरूको हेल्थ एन्ड हाइजिनका कुराहरू छन् भने त्यहाँ पनि स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ला नसक्ला, तर मैले मोमो खाने हो भने मैले के हेर्छु, त्यो सुरक्षित छ कि छैन भन्ने कुरा। मेरो ज्यानको सुरक्षा चाहिँ हाम्रो गृहमन्त्रीलाई अथवा स्ट्यान्डर्ड नापतौल विभागको डिजीलाई भन्दा मलाई बढी हुन्छ। त्यही भएर यो कुराहरूलाई चाहिँ हामीले इन्स्योर गर्ने हो, एउटा सिस्टम ओपन गरिदिने हो। त्यसरी गऱ्यो भने चाहिँ हाम्रो पोलिसिजहरू हाम्रो डेभलपमेन्ट लाग्छ।
त्यही त यहाँ चाहिँ प्राइभेट सेक्टरको बुझाइको पर्सेप्सन पनि फेरि प्राइभेट सेक्टर भन्ने एउटा शब्द छ कि जससँग चाहिँ कस्तो भइदिन्छ त भने इभन तपाईँ र म डिसएग्री गर्छौँ, हामीलाई प्राइभेट सेक्टर मान्दैनौँ के।
हजुर हजुर हो, इन्डिभिजुअल
मान्छेले प्राइभेट सेक्टर भने चाहिँ धनीहरू हुन् है, जसको पोलिटिकल पार्टीसँग एक्सेस छ, जसले चन्दा दिन्छ लिन्छ।
हो, उनीहरूले
अनि प्राइभेट सेक्टरको पोलिसी भनेपछि प्राइभेट सेक्टर त्यो पनि भइदियो त्यस्तै के।
हो हो, हामी इन्डिभिजुअल हो।
प्राइभेट सेक्टर भने अलग, प्राइभेट सेक्टर त हामी सबै 3 करोड नेपाली प्राइभेट सेक्टर हौ नि। हाम्रो अधिकारको लागि राजनीतिले डेलिभर किन गर्दैन, राजनीतिको त्यो शक्ति त्यो तब्का किन दिन सक्दैन भन्ने प्रश्नमा आउँदा आउँदै एकचोटि चौलागाउँ सर, तपाईँहरूले एउटा काम गर्नुभएको थियो, एउटा क्याम्पेनमा हुनुहुन्थ्यो, गरी खान देऊ, कसले दिएन त हामीलाई गरी खान देऊ भनेर नारा त उठायो, कसले दिएन, किन दिएन, राजनीतिक सिस्टमले दिएन भने कस्तो कस्तो त्रुटि गरियो।
हजुर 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 हो,
आज संविधान बनाइरहेको बेलामा अवेर गर्नलाई भनेको हामीले कि नर्मल ग्राउन्डको प्रब्लम यो हो।
हजुर हजुर हो।
तपाईँहरूको फाइन्डिङ के थियो त्यो प्रोजेक्टको बेलामा?
हाम्रो गरी खान देऊ भन्ने अभियान चाहिँ जुन चाहिँ समृद्धि फाउन्डेसनले हामी त्यसको सेक्रेटेरिएट होस्ट गर्छौँ, सचिवालय त्यहाँ हो, यसको आफ्नै कोएलिसन छ, आफ्नै बोर्ड पनि छ, आफै इन्फर्मल बोर्ड आफै चल्छ। यो चाहिँ लोकल्ली हरेक साधारण हामी तपाईँ हामी जस्तो मान्छेहरूले कन्ट्रिब्युट गरेर चलेको क्याम्पेन हो। र यसको तीनवटा मुद्दा थियो, इन्ट्रेस्टिङ मुद्दाहरू। एउटा चाहिँ स्वतन्त्रपूर्वक पेसा व्यवसाय गर्न पाउनु पर्यो कानुनको अधीनमा रहेर, त्यो छँदैछ। आफ्नो सम्पत्तिमाथिको सुरक्षा हुनु पर्यो होइन, अनि त्यस पछाडि फ्रिडम अफ इन्टरप्राइज छँदैछ होइन। ती कुराहरूलाई राखेर हामीले गर्नुको कारण चाहिँ के हो त भन्दा नेपालमा एउटा चाहिँ अर्को भनेको कानुनी राज्यको परिकल्पना, रुल अफ लको कुरा गरेका थियौँ हामीले। नेपालमा कस्तो भने कुनै पनि एउटा पेसा व्यवसाय गर्न खोज्यो भने के हुन्छ भने तपाईँ चाहिँ पेसा व्यवसाय गर्दै जानु तबसम्म तपाईँलाई केही हुँदैन जबसम्म तपाईँ अलिकति हाइलाइट हुनुहुन्न। जुन दिन तपाईँ हाइलाइट हुनुभयो त्यो दिन सरकार भन्ने चिज आउँछ र त्यसलाई विविध कारणले उसलाई डिस्करेज गरेर बन्द गरिदिन्छ। अब नेपालमा यस्तो हुन्छ, बेरोजगारी समस्याबाट हाम्रा लाखौँ युवाहरू चाहिँ विदेश जानुभयो, हरेक दिन 2000 को सङ्ख्यामा जानुभयो, 5वटा लाखौँ, भेरी इमोसनल होइन। तर के हुन्छ, तिनै युवाहरूले यहाँ बसेर काम गर्न खोजेर अलिकति माथि उठ्न थाल्यो भने के हुन्छ, अब यहाँ नाप तौल आउँछ, स्ट्यान्डर्ड अर्को आउँछ, त्यसमा नि मलाई त्यो मान्नु परेन भन्ने होइन, मान्नुपर्छ, कानुनमा सबै कुरा मान्ने हो। तर हरेक नियम उपनियम विनियम आएर त्यो एउटा अन्टरप्रिनर के हुन्छ, अन्टरप्रिनर हुने कि त्यो नीति नियमहरू के के छन् चलाउने भन्नेमा जान्छ। त्यही भएर एउटा पेसा व्यवसाय कसैले गर्दैछ भने त्यसले स्वतन्त्रपूर्वक काम गर्न पाउनु पर्यो, आफ्नो पेसा व्यवसाय भन्ने हो गरी खाने देउमा। अर्को चाहिँ कानुनी राज्यको परिकल्पना, यसमा rule of law. Rule of law के त भन्दाखेरि मेरो पेसा व्यवसायमा आएर कसैले आएर ह्याम्पर गर्छ अथवा त्यसले त्यसमा आएर कसैले तोडफोड गर्छ अथवा त्यसमा असर पुऱ्याउँछ भने मैले कानुनी ट्रिटमेन्ट खोज्दाखेरि पाउनु पऱ्यो नि त। त्यो चाहिँ दिन इन्स्योर गर्न दिने सक्ने कि नसक्ने सरकारले, त्यति कुरा त गर्न सकिन्छ। त्यो कुराहरू। अर्को प्रोपर्टी राइटको कुरा, मेरो सम्पत्ति कसैले कब्जा गर्यो होइन, इभन सरकारले पनि कब्जा गर्न सक्ला। त्यो कब्जा गरेको बेलामा एउटा व्यक्तिले कमाएको सम्पत्ति यदि सरकारले अथवा अर्को कसैले अथवा कुनै पनि निकायले त्यसलाई कब्जा गर्न खोज्छ, त्यसलाई कुनै हिसाबले चाहिँ क्याप्चर गरेर उसले लिएर जान खोज्छ भने चाहिँ त्यसो भए यो देशमा बसेर काम गर्नुको मतलब के? यो देशमा बस्छ कोही मान्छे जहाँ तपाईँले कमाएर रात दिन बिहानदेखि बेलुका गरेर आर्जेको सम्पत्ति कुनै पनि दिन कसैले पनि आएर लगिदिन्छ भन्ने कुरोको डर पाली पाली यो देशमा मान्छे बस्छ त? अनि त्यसमा हाम्रो चिन्ता हुँदैन नि, त्यहाँ त्यसमा चिन्तै गर्नु हुँदैन। किन हामीले त्यो इन्स्योर गऱ्यौँ भने हामी चिन्तित हुनु पर्यो, किन जाँदैछन्, प्रोपर्टी राइट हुँदा हुँदै मान्छे गए, अब हाम्रो चिन्ता अर्को केले गर्यो त भन्ने।
प्रपर्टी राइटमै एउटा अझ म जोडेर प्रश्न सोध्न चाहन्छु।
हजुर,
एक्वायर गर्ने मुडमा पोलिटिकल सिस्टम छ, उसले त्यही बुझिरहेछ कि पर्चेज प्रपर्टी नल्याऊ, प्रोजेक्ट नल्याऊ भनेको त होइन नि, होइन?
हो हो
तर यो भूत जस्तो डिजाइन गरिँदैछ।
हो
सरकार अक्वायर गर्नुपर्छ भन्ने कुन मोडलमा आएको हो, होइन?
हो हो
र जनता चाहिँ त्यो अक्वायर गर्न दिनुहुन्न, त्यो भएर प्रोजेक्ट नै नभए हुन्छ। पोखराको एयरपोर्ट, अहिले यो हाम्रो विद्युतको प्रसारण लाइन विस्तार, दुईटा ठुला समस्याहरू यसमा गाँजिएका छन्।
हो हो
यसको प्र्याक्टिकल सोल्युसन्स एकातिर छ, एउटा इम्पोज गर्न खोज्छ, अर्को त्यसलाई फेरि त्यही पोलिटिकल फोर्सेसहरूको लोकल फोर्सलाई लिएर फाइट गर्छ। अचम्म, तलबाट पनि राजनीति, पीडितले पनि राजनीति, पीडकले पनि राजनीति, वस्तु एकातिर, ट्रेजेडी, आउटपुट आउँदैन।
हजुर हो। त्यसमा हेर्ने हो भने चाहिँ कस्तो हुन्छ भने हाम्रो property right, global property right index निस्किन्छ, हामी त्यसमा एकदमै तल छौँ नेपाल। किनभने अब त्यसले गर्दा हाम्रोमा चाहिँ के हुन्छ, नयाँ इन्टरप्राइजहरू पनि आएन नि, त्यो एउटा कुरा। अर्को अक्विजिसन अथवा अक्वायरको कुरा जुन गर्नुभयो तपाईँले, किनभने यो चाहिँ नितान्त सरकारले गरेको इलिगल प्रयास हो। अहिले भन्छ प्रोपर्टी राइट कस्तो भने मानव अधिकारका विभिन्न पक्षको बारेमा गफ गरिन्छ यहाँ, होइन? हामी समृद्धि फाउन्डेसनले पनि विभिन्न चरणमा हामीले चाहिँ प्रोपर्टी राइटको डिस्कोर्सहरू गऱ्यौँ, रिसर्च पनि गरिरहेका छौँ, अझै पनि गर्छौँ भने हामी मानवाधिकारको विभिन्न पक्षहरू अन्य अन्य मानवाधिकारहरूलाई याद गरिन्छ, which is very good, मलाई एकदमै मन पनि पर्छ, म रेस्पेक्ट पनि गर्छु। तर प्रोपर्टी राइट पनि मानवाधिकार हो। कुनै पनि मान्छेले सम्पत्ति आर्जन गर्न पाउनु र त्यो सम्पत्तिको सुरक्षा हुनुपर्छ भन्ने पाउनु पनि मानवाधिकार हो। त्यो पछि युएनले डिक्लेयरै गरेको छ, होइन? फिफ्थ जेनेरेसन कि के भनेर, होइन? त्यो त्यति हुँदाहुँदै हामी त्यसलाई किन इग्नोर गर्छौँ त भन्ने कुरा हो। अब सरकारको हेर्नुहुन्छ भने बाटो एक्सपेन्सन भयो, मलाई चाहिँ बाटोमा कसैले लिगल्ली इलिगल्ली कसैले कब्जा गरेको थियो, जान्दा जान्दै कसैले कब्जा गरेर चाहिँ बाटो एक्सपेन्सनमा रोड रोकिराखेको थियो भने मलाई त्यसको चिन्ता भएन, त्यो उसले गल्ती गरेको हो। तर कोही मान्छेको एक फुट पनि जग्गा सरकारले जबरजस्ती लिन्छ भने त्यो गैर कानुनी हो, होइन? सरकार अर्काको अरूलाई प्रोटेक्ट गर्नुपर्ने ठाउँमा यहाँ आएर के गर्नु खोजिरहेछ, व्यक्तिको सम्पत्तिमाथि पुस्तौँदेखि आर्जेको होला, कतिजनाले घर गुमाउनु भयो होला, फेरि पनि मैले भन्न खोजेको के भने जबरजस्ती उनीहरूले कब्जा गरेका छन् भने बेग्लै कुरा भयो, त्यो कानुनी ट्रिटमेन्ट हुनु पर्यो। होइन सरकारले ल बाटो एक्सपेन्सन गर्न पाइयो, ए मलाई चाहिँ मेरो हजुरबुवाले जमानामा मेरो बुवाले किनेको झापाको जग्गामा आएर चाहिँ यहाँ अब पोखरी बनाउनु पर्यो भनेर सरकारले यो हटिदिनु पर्यो भन्यो भने म मान्छु त? मान्दिनँ नि, होइन?
त त्यसको लजिकल मेकानिजम त बनाउनु पर्यो।
त्यसको उपाय के त भन्दा नेगोसिएसनका अरू उपायहरू हुन्छन्। किनभने यो सधैँ चाहिँ कस्तो हुन्छ नि, गिभ एन्ड टेक हुन्छ, त्यहाँ ट्रान्जेक्सन हुन्छ। त्यो मान्छेलाई हामीले गर्नुपर्ने नेगोसिएसनका कतिवटा प्रोसेसहरू गरियो त, उनीहरूलाई कसरी इन्भल्भ गराउने त्यहाँ, होइन? ठिक छ, पोखरी बनाउने, तर यो पोखरीबाट आएको चाहिँ यतिवटा माछा अथवा यति रुपियाँ पैसा चाहिँ दिपेन्द्र चौलागाई अथवा दिपेन्द्र चौलागाईको बुवाको जसको छ उहाँको ठाउँमा जान्छ भन्ने कुरा इन्स्योर गर्ने अवस्था छ। त्यो हुने बित्तिकै चाहिँ हामी के गर्छौँ, हामीले चाहिँ नयाँ तरिकाहरू अपनाउन सक्छौँ क्या। It's a trading हो नि त, यो त तपाईँ र म बिच हुने ट्रान्जेक्सन जस्तै त हो नि, होइन? अब यसलाई एकदमै ठुलो पोलिटिकल प्रोसेसमा लिएर जानुपर्छ, यो चाहिँ ठुलो पोलिटिकल फोर्स लाउनुपर्छ भन्ने कुरा हेऱ्यो। अब तपाईँहरूले चाहिँ मलाई चाहिँ ल दिपेन्द्रले मानेन, नमानेपछि चाहिँ यहाँ एक ट्रक चाहिँ लगेर हाम्रो सेना उतार्नु पर्यो भन्ने खालको, होइन? म बुलडोजरमा चाहिँ पुरा भाइकाजी आफै चढेर हिँड्नुपर्ने अवस्था आउनु थाल्यो भने के हुन्छ, झन् एग्रेसन हुन्छ, होइन? र एग्रेसन हुन्छ र त्यसको कहिले कहिले मान्छेले प्रोटेस्ट पनि गर्छन्। र यदि त्यति गर्दा पनि लागेन भने अब बस्ने किन, अनि अब चाहिँ अल्टरनेटिभ उपायहरू गर्न थाल्छन्। छोडिदिउँ यार, नेपालमा चाहिँ यत्रो वर्ष पुस्तौँदेखि बस्यो, तर लास्टमा आएको कमाएको सबै सम्पत्ति चाहिँ सरकारले लगिदियो, अरूले लगेको भए बेग्लै ट्रिटमेन्ट गर्थ्यो होला मान्छेले, तर के भयो यहाँ सरकारले लगिदियो।
किनभने हामी आम नागरिक भनेको त त्यत्रो ठुलो हुन्छ नि, हामीसँग त हतियार भनेको के त भन्दा हामीले जिताएर पठाएका पोलिटिसियनहरू, हामीले जिताएर पठाएका सभासदहरू, नीति निर्माणकर्ताहरू हुन् नि त। त्यो उहाँहरूले बुझिनु पर्थ्यो, त्यो बुझ्नु भएन क्या उहाँहरूले। त्यो बुझ्ने अवस्था आयो र भोलि चाहिँ हेर्नुहोस्, तपाईँलाई हिजो हामीले जिताएर पठाएको थियो, आज आएर तपाईँले हाम्रो सम्पत्ति नै कब्जा गर्नुभयो भने अब यसको ट्रिटमेन्ट हामी भोटिङबाट गर्छौँ भन्ने हुन्छ एउटा अलिकति लङ टर्ममा। होइन अब भएछ भने चाहिँ फ्रस्ट्रेसन भयो, म चाहिँ हेरिदिन्छु भनेर अर्को।
यहाँनिर अझ एउटा पोलिटिकल डिसिजन्सहरूले डेभलपमेन्टमा पार्ने इम्प्याक्टहरू होइन, त्यसमा अब एउटा सेट एक्जाम्पलमा फेरि कुरो गरौँ न।
हो
नेपाल एयरलाइन्सको चिनबाट ल्याएको एउटा जहाजले अब घाँडो भयो भन्ने कुरो आयो है, यो ल्याउनु हुन्छ कि हुन्न भन्ने विषयमा हुन त नेपाल एयरलाइन्स र प्लेन किन्ने प्रकरण भनेको हाम्रो एउटा पुरानो खेती हो, त्यो खेतीमै छौँ। अर्को नयाँ खेती खोज्न नसकेको यो पोलिटिकल सिस्टमले बदले तापनि त्यही फिगरहरू त हुने होइन, 50,000 नयाँ इन्क्लुड भए, त्यो गतिमा छौँ हामी। यो हो आजको हाम्रो आइसिसीमा हुनुभएको पोलिटिसियन्सहरूको डिसिजन मेकिङको एउटा इम्प्याक्ट।
हो
यो सामान्य छैन, यसले हामीलाई युरोपमा हाम्रो एभिएसन सिस्टमलाई च्यालेन्ज गरिरहेको छ यो डिसिजनले, र त्यो आएको एयरक्राफ्ट हाम्रो लागि अगेन ट्रेजेडी भइरहेको छ।
हो हो।
यस्तो पोलिटिसियन्सहरूको एउटा यही मान्छेहरू हुने, यही बेला गरेको, यही मान्छेको यही समूहले भनेपछि कसरी होला? यो कहाँनिर मिसिङ छ के?
यो चाहिँ कस्तो भने
Not serious with the
यो केमा पनि गयो भने अलिकति चाहिँ हजुरले हेर्नुभयो भने कुनै पनि पोलिसीहरू हामीले इम्प्लिमेन्ट गर्दाखेरि अथवा इन्ट्रोड्युस गर्दाखेरि, कुनै पनि नयाँ कुरा गर्दाखेरि चाहिँ त्यो कुरोको लङ टर्म इम्प्याक्ट के हो त भन्ने कुरालाई हामीले एनालिसिस गर्न सक्नु पर्यो। ठिक छ, चाइनाबाट ल्याउँ, बर्माबाट ल्याउँ, अर्कोतिरबाट ल्याउँ, जहाँसुकैबाट ल्याउँ, तर हामी ग्लोबल कन्टेक्स्टमा हामी स्ट्यान्डर्डमा छौँ कि छैनौँ, हाम्रो प्रोसिडियरहरूले त्यसलाई मिट गर्छ गर्दैन, हाम्रो स्ट्यान्डर्डहरूले इन्टरनली देशकोले गर्छ गर्दैन। होइन यहीँ नेपालभरि मात्रै उडाउनु पर्ने हो भने यहीँ जस्तो ल्याए पनि भयो। यदि मान्छे चुज गरेर पड्किने जहाजमा मान्छे चढ्छन् भने जिम्मा उहाँहरूको, म चढ्दिनँ, आफ्नो पर्सन मलाई ज्यानको माया लाग्छ होइन। होइन ग्लोबल्ली जाने भने ग्लोबल स्ट्यान्डर्ड मिट नगर्ने भने के प्लेन खाली खाली उडाउने त?
सेन्सेबल पोलिटिक्स पनि गर्नु पर्यो, लोकल डिमान्डलाई पनि मिट गर्नु पर्यो र त्यसै गरी राजनीति अगाडि बढ्नु पर्यो र राम्रो संविधान बन्नु पर्यो।
हो, एकदम
त्यसमा जार्गन होइन, डेलिभरीको ग्यारेन्टी हुनु पर्यो नि होइन।
एकदमै एकदमै
हामी कार्यक्रमको निकै अन्त्यमा आएछौँ।
हजुर।
तपाईँहरूको प्रोसेस चाहिँ अब तपाईँहरूको अप्रोच, तपाईँ जस्तो युवाको अप्रोच चाहिँ के होला?
हाम्रो अब व्यक्तिगत रूपमा गर्ने मेरा प्रयासहरू चलि नै रहन्छन्, तर संस्थागत रूपमा हामी के गर्छौँ भने हामी पोलिसीहरूलाई दुई तिनवटा लेन्सले हेरौँ एउटा, किनभने यो लोकलाइज गर्नको लागि कति सजिलो छ, यो ग्लोबल कन्टेक्स्टमा यसले हामीलाई कहाँ पुऱ्याउँछ, सँगसँगै चाहिँ यो हाम्रो इकोनोमीलाई यसले हामीलाई कहाँ पुऱ्याउँछ भन्ने कुरा, र यसले चाहिँ सरकारको मिनिमम हस्तक्षेपमा हाम्रा अन्टरप्रिनरहरूले, हाम्रा प्राइभेट सेक्टरहरूले, हाम्रो चाहिँ आम नागरिकले कसरी जीवनयापन गर्न सक्छन् त भन्ने कुरालाई हामी जहिले पनि हेर्छौँ, त्यो लेन्सबाट हामी हेर्ने गर्छौँ। त्यही भएर अघि मैले भनेको चाहिँ पब्लिक पोलिसीलाई पब्लिक बनाउनु पर्यो। यो चाहिँ सिंहदरबारभित्र बनाएर ल ल भइहाल्यो, यो चाहिँ जहिले पनि प्राइभेट सेक्टर अथवा इन्डिभिजुअलहरू चाहिँ यिनीहरूलाई चाहिँ मैले दिने हो, उनीहरूले गर्न जान्दैनन्, यिनीहरूलाई केही थाहा छैन भन्ने हिसाबले होइन। यहाँ समिति बोर्ड यस्तो बनाउने मात्रै होइन, उहाँहरूको इन्भल्भमेन्टमा कसले गर्ने हो त? आखिर हाम्रो ब्युरोक्रेसीले त बिजनेस त गर्ने होइन, होइन नि त, होइन गर्ने। त्यसो भए कसको लागि सजिलो बनाउनु त? उहाँहरूको लागि सजिलो बनाउने, ताकि उहाँहरू आफै उत्तरदायी हुनु पर्यो भन्ने हो।
अवश्य अवश्य। र ब्युरोक्रेसी र पोलिटिक्स दुईटाको जुन यो ब्लेन्ड हो त्यसले डेलिभरी सोसाइटीमा गर्न सकोस्, लोकल निड गर्न सकोस् र अघि हामीले कुरा गरे जस्तै कर्पोरेट आइकनहरू नै नेपालमा पैदा गर्न सकोस्।
हजुर, इन्स्योर गर्नु पर्यो। हजुर
यो संविधान कमसेकम तपाईँ र मेरो हाम्रो दर्शकहरूको हुन सकोस् भन्ने आश गर्दछौँ।
हजुर
कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद लवेश सर। हस्।
हस्त दर्शकवृन्द, यो थियो आजको कर्पोरेट आइकन। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन।
अब तपाईँ पनि बन्न सक्नुहुन्छ एभिन्युज टेलिभिजनको खबर संवाददाता। एभिन्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभिन्युज संवाददाता अभियान मार्फत तपाईँको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभिन्युज टेलिभिजनको वेबसाइट www.avenews.tv/upload-video post गर्नुहोस् र तत्कालै एभिन्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224मा वा 4248।